नेपाल मात्रै होइन, विश्वै शान्ति होस्।
त्यही हो, बुद्धको सन्देशहरू राम्रो छ।
शिक्षा हो क्या, बुद्ध भगवान्ले दिएको चिज, शिक्षित व्यक्तिले दिएको एउटा शिक्षा हो।
चिनिएकै बुद्धले नेपाल एउटा चिनिएको छ, एउटा हिन्दू राष्ट्रको पनि एउटा पहिचान हो।
सबैलाई मेरो नमस्कार, म तपाईँको होस्ट र साथी राहुल र तपाईँलाई पब्लिक रियाक्सन नेपालमा स्वागत छ। आज बुद्ध जयन्ती एकदमै महत्त्वपूर्ण दिन हो र हाम्रो सबै बुद्धिस्ट र साथै हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई पनि बुद्ध जयन्तीको अनेकौँ अनेकौँ शुभकामना। र आज हामी यहाँ नेपाली जनतासँग सोध्न गइरहेको छौँ, आज बुद्ध जयन्तीको दिन उनीहरूबाट के मेसेज आउँछ। र तपाईँलाई धेरै धन्यवाद, तपाईँ मेरो भिडियोजहरू मन पराउनुहुन्छ र भिडियोज लाइक गर्नुको साथसाथ च्यानल सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म मसँग बस्नुहोस्। नेपाली जनताको ओपिनियन जानौँ, आउनुहोस् मसँग। सर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम यादव श्रेष्ठ हो।
मेरो नन्दकुमारी लिम्बू।
मेरो निरु पोखरेल।
सर, आज हाम्रो बुद्ध जयन्तीको दिन छ, बुद्ध भगवानको जन्मदिन छ, अनि तपाईँलाई आजको दिन कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागेछ। उही बुद्ध भगवान्को चाहिँ यो अनेक के भन्छ पोजिटिभ कुरा देखाउनको लागि मैले मेरो भान्जालाई, मेरो छोराहरूलाई मन्दिर साथसाथै यो बुद्ध भगवान्को र्यालीमा पनि लिएर आएँ मैले।
हामी हिन्दू भए पनि बुद्ध जयन्ती छ आज, म एकदमै खुसी छु।
बुद्ध जयन्तीको धेरै महत्त्वपूर्ण छ। नेपालको चिनिएकै बुद्धले नेपाल एउटा चिनिएको छ, एउटा हिन्दू राष्ट्रको पनि एउटा पहिचान हो, नेपालको एउटा पहिचान हो बुद्ध।
शिक्षा हो क्या, बुद्ध भगवान्ले दिएको चिज, शिक्षित व्यक्तिले दिएको एउटा शिक्षा हो बुद्ध भगवान्को चाहिँ। र बुझ्ने मान्छे र उहाँको सबै कुरा पढ्ने, उहाँले लेख्नु भएको, उहाँले भनेको कुराहरू पढ्ने हो भने एउटा शिक्षा हो।
एकदमै खुसी छु। हामी नेपाली एक आपसमा मिलेर बस्नुपर्छ।
एउटा उहाँ जस्तै एउटा शान्तिले नेपाल पनि एउटा शान्ति होस् र उहाँ चाहिँ एउटा नेपालमा एउटा नामै कमिएकै जस्तो होइन, अन्यहरूले गरे जस्तो बुद्ध पनि एउटा शान्ति होस्, नेपाल एउटा चिनिने देश भएकोले गर्दा शान्ति समृद्धि छाओस्, नेपाल एकदम राम्ररी अगाडि बढोस्।
हाम्रै धर्म हो, उहाँको चाहिँ धर्म र उहाँको सबै कुरा सिक्ने र उहाँको जस्तो सोचाइ भएको सबैले चाहिँ परिवर्तन गरेर आफ्नो चाहिँ सोचाइ त्यस्तो राख्ने हो भने चाहिँ नेपालमा अहिले यति ठुलो विकृति नै हुने थिएन।
आज बुद्ध जयन्ती छ, एकदमै एक आपसमा मिलेर बस्छौँ होइन। त्यही हो, बुद्धको सन्देशहरू राम्रो छ होइन। त्यही हामी नेपाली सबैजनाले बुद्धको सन्देशहरू राम्रो छ, त्यसरी नै सबै अगाडि बढेर लानु र लानुपर्छ।
नेपाल मात्रै होइन, विश्वै शान्ति होस् भन्न चाहन्छौँ। एउटा यो हिन्दूहरूको नभएर यो बाहिरीहरूले पनि मान्छन् होइन, एउटा आफ्नो आफ्नो धर्मको एउटा मान्ने एउटा
उहाँको सोचाइ नै राम्रो, त्यही भएर मैले पनि मेरो फ्यामिली बच्चाहरूलाई पनि केही राम्रो पोजिटिभ सोचाइ परोस् भनेर पनि आज म मेरो दोकानमा टाइम नहुँदा नहुँदै पनि म आज घुम्न लिएर आएको फ्यामिलीलाई।
बुद्धले दिएको शिक्षालाई होइन अगाडि बढाउनुपर्छ। बुद्धले लिएको कुरालाई आफू पनि त्यस्तै बुद्धकै जस्तो भएर बाँच्नुपर्छ।
यो जन्म जयन्ती साथसाथै हाम्रो नेपालमा उहाँको जुन सन्देश अनुसारले शान्ति मिलोस्, सुख मिलोस्, सब नेपाल सब हामी परिवारमा, नेपाल हामी एक परिवारमा, हिन्दू भए पनि बुद्ध भए पनि उहाँको एउटै चाहना शान्ति, सुख, शान्ति, समृद्धि छाओस् सम्पूर्ण हामी नेपालीहरूमा।